येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। डाँडाको प्रार्थनामा जाँदैछौँ। आज चाहिँ मौसम पनि खराब छ होइन, अलि एकदम ह्यान्डसम देखेको छ। ओहो नि त डेटिङ पनि आउँछ नि मान्छेहरू है।
मलाई तल तानेको तानै छ। देख्दाखेरि वचन हुनुपर्छ, हामी बोल्दाखेरि वचन हुनुपर्छ।
सिमनले त यस्तो गरेर जाँदाखेरि बाबु त दुई कोस भएर भएको।
लाइक त तपाईँहरूले गर्नु नै हुनेछ, सब्सक्राइब त झनै गरिहाल्नुहुन्छ है। विजय येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि फेरि पनि नयाँ भ्लग लिएर म आइसकेको छु। यता मेरो साथमा हुनुहुन्छ सन्धि। हामी चाहिँ आज डाँडाको प्रार्थनामा जाँदैछौँ अनि अलिकति अगाडि छ चर्च चाहिँ, हामी यहाँबाट जाँदैछौँ। हामी अब एकछिनमा चर्च पुग्नेछौँ। त्यहाँबाट हामी सबैजना भेला भएर चाहिँ हामी त्यहाँबाट चाहिँ हामी हाम्रो डेस्टिनेसनमा जानेछौँ। हाम्रो डेस्टिनेसन चाहिँ आज रहेको छ बाइसधारा। बाइसधारातिर हामी जानेछौँ। अहिले चाहिँ हामी सबैजना चर्चमा भेला हुन लागेको छौँ है त। डाँडाको प्रार्थना चाहिँ हो, तर अलिकति आज चाहिँ मौसम पनि खराब छ होइन, अलि पानी पर्ला जस्तो छ। त्यही भएर आज हामी टाढा जाने छैनौँ। अनि यहीँ हाम्रोबाट यहाँबाट चाहिँ बाइसधारा चाहिँ त्यस्तै 15 मिनट नै लाग्छ कि लाग्दैन, 15 मिनट लाग्छ होला हिँडेर हामी जानेछौँ। चर्च चाहिँ यही हो है। हामी चर्चमा आइसकेका छौँ। अब हामी एकछिनमा यहाँ भेला भएर हामी यहाँबाट निस्किनेछौँ। ओके, हामी केही बेर त्यहाँ चर्चमा बसेर चाहिँ हामी चाहिँ अब फेरि हाम्रो यात्रालाई हाम्रो डेस्टिनेसनतिर हाम्रो पाइलाहरूलाई बढाइसकेका छौँ। अहिले चाहिँ हाम्रो साथमा एकजना फेरि थपिसक्नु भएको छ। उहाँको नाम चाहिँ सिमोनजी हो। अनि उहाँ चाहिँ गिटार बजाउन र गाउनमा एकदम माहिर हुनुहुन्छ।
नमस्ते।
अनि हामी अरूलाई पनि पर्खेको, तर उहाँहरू अलिकति आउन टाइम लाग्ने भएर हामीहरू चाहिँ जाँदैछौँ। अनि उहाँहरू चाहिँ एकैचोटि त्यहाँ हाम्रो बाइसधारामा आउनुहुनेछ। अहिले चाहिँ म तपाईँहरूलाई यसो हाम्रो खरीबोटको यो दृश्यहरू देखाउन चाहन्छु। खरीबोट चाहिँ एकदमै राम्रो ठाउँ छ होइन, वातावरणदेखि लिएर बस्नको लागि पानीहरूदेखि लिएर सम्पूर्ण कुराहरू पाउने ठाउँको एउटा सूचीमा चिनिन्छ है त हाम्रो यो खरीबोट। अनि हामी चाहिँ खरीबोट बसेको त्यस्तै धेरै भएको छैन, एक वर्ष हुन लाग्यो होला होइन सन्देश? अनि
तिमीहरू एक वर्ष भयो, म 4 वर्ष भयो।
एक वर्ष भयो होला। अनि यो ठाउँ चाहिँ मलाई राम्रो लाग्यो। पहिला हामी कुपन्डोल बसेको थियो, कुपन्डोल पनि राम्रै थियो। त्यहाँ चाहिँ अलिकति पानीको अभाव थियो, तर यहाँ चाहिँ पानी पनि छ। साथै अब यो वन जङ्गलहरू नजिकै भएको कारणले वातावरणहरू पनि राम्रो छ। अब हामी जाँदैछौँ। ओके, अहिले चाहिँ हामी यता बोराटार साइडमा आइसकेका छौँ है। आज अलि पसलहरू पनि बन्द छ। आज अलि चिसो चिसो मौसम भएर हो कि होइन, पसलहरू सबै बन्द छ प्रायः जसो। अनि यो ठाउँ चाहिँ मलाई मनपर्छ किनकि माथि जङ्गलहरू छ होइन। अनि यो चाहिँ ठ्याक्क यो बालाजु हाइट पनि भन्छ यो ठाउँलाई होइन। अनि एकदमै राम्रो वातावरण, एकदमै राम्रो ठाउँ लाग्छ मलाई होइन।
ओए
सम्धि, के छ हालखबर
हजुर, म एकदम excited and at the same time
है? यो झोलामा चाहिँ के छ?
हल्का यसमा एक दर्जनभन्दा बढी केरा छ।
एक दर्जनभन्दा केरा केरा चाहिँ यता पनि छ है। यता अलिकति अब खाजासाजाहरू केही लिएर आउने भन्ने कुरा भएको थियो होइन। सबैजनाले जे जे सक्छ त्यही त्यही, किनकि अब लगभग 2 घन्टा या 3 घन्टा जति हामी त्यहाँ बस्छौँ होला, सङ्गति तथा प्रार्थना गर्छौँ होला। त्यही भएर चाहिँ अब आज घर आएर खाना खाइँदैन। अनि खाना नखाने भएपछि अब सबैले जे जे सक्छ हामीले त्यही लिएर आएका छौँ। सम्धि र मेरो तर्फबाट चाहिँ के अरे सम्धि,
2.5 दर्जन केरा बनाना
केरा बनाना होइन त, हामीले ल्याएका छौँ।
शक्ति दिन्छ नि त।
अनि यो चाहिँ फेरि खानाभन्दा पनि एकदमै पावर दिने कुरा हो होइन। प्रायः जिम गर्ने मान्छेहरूले खान्छ होइन सम्धि? त्यही भएर हामीले चाहिँ
जस्ट लाइक you,
just like me हो।
तिमी जस्तो बडी फिगर।
ल ल, अब हामी केही समयमा पुग्नेछौँ। हामी एकदमै नजिक आइसक्यौँ हाम्रो डेस्टिनेसनको। अहिले चाहिँ हामी अब यो माथि आइसकेका छौँ होइन। पहिला चाहिँ अब यहाँबाट पनि हाम फालेर तल जान मिल्थ्यो। हामी जाने चाहिँ यही भित्र हो होइन। पहिला चाहिँ हामीहरू यहीँबाट हाम फालेर भित्र जान्थ्यो। अहिले चाहिँ त्यो टिकट सिस्टम भएको कारणले चाहिँ त्यो बारहरू लगाएको छ होइन। यो बारहरू चाहिँ लगाइदिएको कारण चाहिँ अहिले चाहिँ हामी त्यहाँबाट हाम फालेर जान सक्दैनौँ। तर यता ढोका खुल्लै रहेछ होइन।
बिहान 9 बजेसम्म चाहिँ यहाँ खुल्लै हुन्छ होइन। 9 बजेपछि चाहिँ टिकट सिस्टम होला होइन, यो बन्द हुन्छ होला 9 बजेपछि चाहिँ। अनि
एकदम यहाँ चिचिराउ भन सबैले।
अब यही हो होइन 22 धाराको नजारा चाहिँ, तर ब्लर आइरहेछ है यसरी। ए एकदम ह्यान्डसम देखेको छ। ओहो नि त, हैट सकेन सकेन सकेन, यति भएपछि सकेन। यो ठाउँ पनि एकदमै राम्रो छ है, टक्क लगाएर यदि टेन्सनहरू डिप्रेसनहरू भएको मान्छेहरूलाई झन् बेस्ट हुन्छ। एकदमै शान्त आनन्द ठाउँ है, आफूलाई टाइम स्पेन्ड गर्न के यसो मन भुलाउन। अनि त्यसपछि एकदमै मन भारी भएको मान्छेहरूलाई होइन एउटा शीतलता प्रदान गर्छ कि यो ठाउँले चाहिँ होइन। प्रायः यहाँ चाहिँ अब आउने भनेको चाहिँ त्यस्तै डेटिङ जाने मान्छेहरू हो है, कपल्सहरू आउँछन् यहाँ चाहिँ प्रायः जसो, किनकि अलि वन जस्तो ठाउँ पनि छ अनि त्यति मान्छेहरू पनि हुँदैन। अब हामी चाहिँ अब आउँदैनौँ किनकि हामी चाहिँ यस्तो ठाउँमा आउनलाई गाह्रो छ। हामी चाहिँ यस्तै सङ्गतिहरू गर्नलाई मात्रै हामी यो ठाउँमा आउँछौँ। अनि बिहान बिहान चाहिँ यहाँ मान्छेहरू उस गर्न पनि आउँछन्, एक्सर्साइजहरू गर्न। प्रायः जसो यता तल चाहिँ होइन एक्सर्साइज गर्छन् क्या। म तपाईँहरूलाई एउटा कुरा भन्नेछु है 22 धाराको बारेमा। ऊ त्यो देखिरहनु भएको छ नि, ऊ त्यो हरियो हरियो हो, त्यो चाहिँ पहिला स्विमिङ पुल थियो। यहाँ चाहिँ पहिला एउटा दामी स्विमिङ पुल थियो, अहिले चाहिँ अब त्यो पुल चाहिँ हटाइदिइसकेको छ होइन। अहिले चाहिँ जस्ट यहाँ चाहिँ अब मान्छेहरू घुम्न तथा एक्सर्साइज गर्न अनि त्यसपछि यहाँ पिकनिकहरू पनि खान्छन् होइन मान्छेहरूले। अनि मैले अघि नै भनिसकेँ डेटिङ पनि आउँछन् यहाँ मान्छेहरू है। अरू त त्यस्तै हो कुरा, हामीलाई थाहा भएको जानकारी अनुसार। ओके ल, 22 धारा चाहिँ यही हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ, यही हो है 22 धारा चाहिँ। यहाँ चाहिँ अब मेनली भन्नुपर्दाखेरि अब हरियालीहरू त्यत्तिकै छ होइन। खासमा यसको नाम 22 धारा हुनुको कारण चाहिँ यहाँ म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ 22वटा धारा छ होइन, त्यो देखिरहनु भएको छ नि, त्यो सबै धाराहरू हो। अनि 22वटा धारा भएको कारणले चाहिँ 22 धारा भनेको हो। र यता देखेको ग्राउन्डहरूमा चाहिँ मानिसहरूले एक्सर्साइज गर्छन् बिहान बिहान, यसो व्यायाम भन्छ होइन क्या नेपालीमा, त्यही गर्छन्। अनि त्यसपछि अर्को यसको स्पेसियलिटी भन्छ कि के भन्छ होइन, यसको विशेषता भनेको चाहिँ यहाँ चाहिँ माछाहरू पाउँछ क्या। यहाँ चाहिँ तालहरू छ, माछाहरू छ। हाम्रो उहाँ दिदी आउँदै हुनुहुन्छ। जय मसीह दिदी। खै त दाइ, ए उता हुनुहुन्छ। जाने कता हो हामी? माथि हो। अहिले चाहिँ हामी यता दिदीहरूलाई भेट्यौँ होइन, तल आएका थियौँ, फेरि अब फेरि उकालै लाग्नु पऱ्यो भयो। डाँडाको प्रार्थना भइसक्यो, अब डाँडातिर उक्लिनु परिहाल्यो, त्यही भएर हामी फेरि पनि डाँडातिर उक्लिनु लागेको छौँ। अब तपाईँहरूलाई यो ठाउँ राम्रै लाग्यो होला होइन, एकदमै राम्रो लाग्छ मलाई चाहिँ यो ठाउँ। अनि हाम्रो चाहिँ अब आज चाहिँ कोही मान्छेहरू कताबाट आउनुपर्ने, कोही मान्छेहरू कताबाट आउनुपर्ने भएको कारणले चाहिँ अलि एक ठाउँमा भेला हुन गाह्रो पऱ्यो। त्यही भएर चाहिँ हामी अहिले चाहिँ सबैजना एक ठाउँमा भेला हुने कोसिस गर्दैछौँ। यो त माथिपट्टि साइडमा होला हामी जानुपर्ने चाहिँ। यता हाम्रो साथी दाइ दिदीहरू हेर्दै हुनुहुन्छ। आजको डाँडाको प्रार्थना चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनकि मौसम पनि एकदमै ठिक छ, घाम पनि त्यति चर्को लागेको छैन, अनि पानी पनि अब खासै पर्दैन जस्तो लाग्छ। अनि अब यो सुन्दर वातावरणमा हामी पाइलाहरू चाल्दै गर्दाखेरि हाम्रा यी सासहरूले पनि एउटा नयाँ आवाज पाएको छ। अनि
सास दिइरहेको छ हाम्रो यहाँ। यो के अरे, के भन्छ यो?
यो त बाँस हो।
बाँसो झ्याङ है।
अनि बिहान बिहान यसरी आउन चाहिँ एकदमै शरीरको लागि पनि ठिक कुरा हो। अनि त्यसपछि परमेश्वरको महिमा पनि हुँदछ। अनि हाम्रो मण्डलीमा चाहिँ पहिल्यैदेखि डाँडाको प्रार्थनामा जाउँ भन्ने विषयमा चाहिँ प्रस्तावहरू आइरहेको थियो कमिटीमा। अनि आज चाहिँ फाइनल्ली हामी डाँडाको प्रार्थनाको निम्ति जतिजना हामी भ्याउँछौँ सबैजनाले आफ्नो टाइम मिलाएर आएका छौँ। अनि हामी चाहिँ एउटा ठाउँ खोज्दैछौँ अहिले चाहिँ, अनि सायद अलि माथि नै होला है। तिर्केले चाहिँ यहाँ जम्प हान्नु लगाइरहेछ उल्टी। हो ल, साह्रै राम्रो जम्प, मलाई चाहिँ आउँदैन हान्न है। यता हामी लगभग हाम्रो मण्डलीका केही सदस्यहरूसँग हाम्रो भेटघाट भइसकेको छ। यता हाम्रो अमृत दाईको परिवार, यता हाम्रो मौसम दाईको परिवार, यता सम्धि, स्टेफनको परिवार त छैन, तिमी त केही पनि छैन। यता चाहिँ सिमन। अब एक दुईवटा परिवारहरू हामी भेट्न बाँकी छ है। अझै पनि हाम्रो डेस्टिनेसनको चाहिँ टुङ्गो नलागेको हुँदा सबैजना यस्तो निराश भएर पुरै सोचिरहनु भएको छ। सबैजनाले कहाँ जाने भनेर सोचिरहनु भएको छ है। दिदीहरू पनि आइसक्नु भएको छ। जय मसी, जय मसी। ल, उहाँहरू चाहिँ रानीवन बस्नुहुन्छ अनि सबैजना आइसक्नु भएको छ। जय मसी बहिनी, जय मसी, जय मसी, जय मसी भाइ। के छ खबर? ठिक छ। हामी यता पानी बोक्दैछौँ। हामी चाहिँ तल गइसकेको मान्छे, फेरि पानी नभएको कारणले चाहिँ हामी फेरि यहाँ पानी लिन आएका छौँ। पानी चाहिँ अब यतिले पुग्छ कि पुग्दैन है, पुग्छ होला सायद। आज अलिक घाम पनि लागेको छैन। के कसो हो सिमन?
पुग्छ मजाले।
पुग्छ है। अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ है। सबैजना हामी एक ठाउँमा भेला भएर अब चाहिँ हामी यो पार्टी जस्तो देखेको ठाउँमा चाहिँ सङ्गति तथा सम्पूर्ण विषयहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि अब चाहिँ यो ठाउँ जस्तो उपयुक्त ठाउँ चाहिँ हामीले कुनै ठाउँ भेटाएनौँ, किनकि अब अहिले पानी परिहाल्यो भने पनि यो ओत लाग्नलाई पनि एकदमै राम्रो ठाउँ हुन्छ र सबैजना बस्न पनि मिल्ने, त्यही भएर हामी यहाँ आएका छौँ।
ताली बजाउ।
परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको दौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि मपछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
आमेन।
परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूको राजा, महाराजा, प्रभुहरूका प्रभु, परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै परमेश्वर, हालेलुया। परमप्रभु हुनुहुन्छ। हालेलुया।
यीशु।
तपाईँलाई धन्यवाद, महिमा।
ओके, अब हामी चाहिँ प्रार्थना तथा सङ्गति सम्पूर्ण कुराहरू भएर अब हामी फर्किँदैछौँ। अब हामी एकछिन खाजाहरू खानेछौँ अनि त्यसपछि हामी सबैजना जानेछौँ आफ्नो घरतर्फ। अब मैले प्रार्थना गरेको भिडियो चाहिँ देखाउन सकिनँ किनकि हामी सबैजना प्रार्थना गर्दै थियौँ। अब प्रार्थना गर्ने बेला अब भिडियो गरेर बस्ने कुरा नै हुँदैन, त्यही भएर मैले प्रार्थना गरेको भिडियो चाहिँ बनाइनँ र अनि जति बनाएको छु त्यो हेरिदिनु होला है। अब हामी यहाँबाट अलिकति उता यतापट्टि साइड गएर जे जे हामीले लिएर आएको छौँ त्यति हामी खानेछौँ। अनि यहाँ चाहिँ अब फेरि हाम्रो अर्को दाईहरूको प्रोग्राम भएको कारणले हामी यहाँ बस्न मिलेन, त्यही भएर हामी अर्को ठाउँमा जाँदैछौँ। अनि धेरै रमाइलो भयो आजको सङ्गति तथा प्रार्थना विषय। अनि फेरि पनि हामीहरू आउनेछौँ कुनै दिन यसरी नै। के छ भाइ, ठिक छ? कस्तो छ हालखबर? भाइ फेरि लजाइदिने कि यत्तेरिका।
वचनमा नै हुँ, मलाई पछ्याउन
सिमनले चाहिँ आज वचन दिएको थियो अनि हामीहरू सबैजना आशिषित भयौँ सिमनको वचनद्वारा। ओहो त
कस्तो तानेको हेर यसले।
तिमी त यस्तो विधि उस नगर न, तिमी किन यस्तो कुराहरूमा डराउँछ क्या? नडराउ कि,
होइन भनेको मलाई तल तानेको तानै छ।
भूतले ताने जस्तो भयो क्या। बहिनी के छ खबर?
हजुर दाइ, ठिक छ नि दाइ, हजुरको के छ?
ठिक छ? मेरो पनि ठिकै छ।
आज साइमन दाईको वचन हजुरलाई कस्तो लाग्यो? के जाओस् त
आजको वचन एकदमै राम्रो थियो। हामीहरू चाहिँ 300 जनामा पर्नुपर्छ भन्ने चाहिँ मलाई एकदमै मन परेको त्यो शब्द चाहिँ त्यही हो होइन।
शब्द चाहिँ त्यही हो।
अनि त्यो म त त्यो कुकुरले जसरी पानी खाने भनिरहेको थिएँ है, अनि के होला त त्यो भनेको त हामीहरू पनि वचनलाई साथमा लिएर हातमै लिएर चाहिँ हामी हिँड्नुपर्छ भन्ने जस्तो त्यो सेन्स आएको भएकोले होइन, मैले अलिकति भए पनि केही कुरा सिक्ने मौका अवसर पाएँ।
उहाँ राजाले बुझेछ। ल प्रभुलाई धन्यवाद यार, खुसी लाग्यो यार। वचनले हामीलाई स्पष्टसँग बताउँदछ, मानिसको पुत्र यो संसारमा कसैलाई दोष लगाउनका लागि आउनुभएको होइन, पिताले यो संसारमा पठाउनु भयो। मानिसको पुत्र के को लागि? पापीलाई बचाउनका लागि आउनुभयो। यो कुरा आज हामीले स्पष्टसँग जान्नुपर्दछ, बुझ्नुपर्दछ। जब हामी यो कुरा बुझ्छौँ तब मात्र हामी परमेश्वरको राज्यमा असल तरिकाले परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्छौँ। त्यो कुरालाई बुझेर मात्र हुँदैन र स्वीकार गर्नु जरुरी छ।
ठिक ठिक ठिक।
इन्फर्मेसनले के गर्छ? इन्फर्मेसन कतिचोटि इन्फर्मेसन मात्र हुन्छ, यदि हामीले त्यसलाई प्र्याक्टिकल लाइफमा युज गरेनौँ भने त्यसले चाहिँ हामीलाई के युज गरेन भने चाहिँ नाशतिर लैजान्छ।
आमेन
त्यही भएको कारणले गर्दा हामीले के कुरालाई बुझ्नुपर्छ, इन्फर्मेसन मात्र होइन, we need to use in a practical life.
आमेन आमेन। information मात्रै होइन, तर Practical लाइफमा पनि हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि वचनलाई चाहिँ हामीले स्वीकार्नु पर्यो।
हो, practical life is the most important. के स्वीकार्नु पर्यो,
वचन यदि हाम्रो जीवनमा हामीले स्वीकार्न सकेनौँ भने चाहिँ त्यो एउटा इन्फर्मेसन र एउटा ज्ञान मात्रै हुन गइदिन्छ। त्यसकारण हामीले चाहिँ के गर्नुपर्छ वचनलाई?
के गर्नुपर्छ? हामी हिँड्दाखेरि वचन हुनुपर्छ, हामी बोल्दाखेरि वचन हुनुपर्छ, हामी सुन्दाखेरि वचन हुनुपर्छ, हाम्रो जिउने जीवनशैलीमा वचन हुनुपर्छ। कसैसँग एक्ट गर्दाखेरि, कसैसँग फेस गर्दाखेरि हामीसँग येशू हुनुपर्छ।
आमेन
जब हामी येशूलाई लिएर हिँड्छौँ तब मात्र हामी सबै किसिमका समस्याहरूबाट, सबै किसिमका बन्धनहरूबाट छुटकारा पाउन सक्छौँ।
आमेन आमेन
त्यो नाउँ चाहिँ येशू नाउँ हो।
आमेन। चाहिँ आक्रमण भइसकेको छ है। अब हामी चाहिँ यहाँ खाजा खानलाई आएको। यता आक्रमण टोलीहरू एकदमै एकदमै होइन, आक्रोशित भन्दा पनि टोलीहरू लिएर आइसक्यो।
आक्रोशित भएर
यतै फुची आइसकेको छ। अब एउटा केरा भए पनि तान्छु भनेर यसले पुरै हेरिरहेको छ है।
डराउँदैन रहेछ कि।
उह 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 उह, ल ल, खेदौँ है खेदौँ यिनीहरूले त आज त। ए बाबा, ल पुरै चारैतिरबाट घेरिसक्यो, अब के गर्ने होला है। पुरै यता यता डिलडिलै हिँडिरहेको छ दुश्मनहरू है। अब यो दुश्मनहरूलाई चाहिँ पुरै हामी खेद्नेछौँ। यता यो अब हाम्रो खाजा नास्ताहरू तयार हुँदैछ है। ना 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 दाइ आक्रमण हुन लागिसक्यो, सबै रेडी भएर बस्नु है। अँ अमृत दाइ, बाँदर कतिको धमाउनु भयो गाउँमा तपाईँ?
बाबा त मैले धमाएन, सिमनले त यस्तो गरेर जाँदाखेरि बाबा त दुई कोस भएर भाग्यो।
धमाएन है?
के छ भने
ल ठिक छ। हाम्रो आक्रमण टोलीहरू चाहिँ अहिले भागिसक्नु भयो जस्तो लाग्यो है। अहिले चाहिँ त्यति देखिरहेको छैन, त्यो भए नि हामी सुरक्षित छौँ। सिमनले धपाइसकेको छ सबै बाँदरलाई, उतातिर डिलडिलतिर बसिरहेको छ अरू पनि। अब हामी खाजा खानेछौँ एकछिन, जे जस्तो छ त्यही हामी खानेछौँ अनि हामी यहाँबाट जानेछौँ। अब खाएको चाहिँ म देखाउँदिनँ होला, किनकि अब धेरै भइसक्यो भिडियो पनि है, अनि लामो हुन्छ। त्यही भएर अब हामी त्यही हो, धेरै के खान्नौँ, त्यही चाउचाउ बिस्कुटहरू अब केराहरू त्यही अलिअलि लिएर आएको थियो, त्यही हामी खानेछौँ। अनि त्यसपछि हामी घरतिर जानेछौँ, किनकि पानी पर्ला जस्तो भइसकेको छ। अब धेरै यताउता हिँड्दा नि हुँदैन, पानीले फेरि हामीलाई ध्वस्त पारेर कुट्छ अहिले। अब 22 धाराको एउटा खासियत भनेको चाहिँ एउटा यो पनि हो, यहाँ चाहिँ माछाहरू पाइन्छ, तर देखाइदिन्छु है म तपाईँहरूलाई। ऊ त्यहाँ एउटा छ ल हिँडिरहेको, यता नि रहेछ। यो चाहिँ अलि पानी धमिलो भएर देखिरहेको छैन। ओके ल, अब चाहिँ हामी एकछिन खाजा खाएर निस्किनेछौँ। अनि जतिजनाले हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि आउने दिनहरूमा म फेरि पनि नयाँ भ्लगहरू लिएर तपाईँहरूको सामु प्रस्तुत हुने नै छु है। सबैजनालाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभयो। अनि यदि कुनै कुराहरूमा सुधार्नु छ भने वा कुनै फिडब्याक दिनु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि लाइक त तपाईँहरूले गर्नु नै हुनेछ, अनि सब्सक्राइब त झनै गरिहाल्नुहुन्छ है, त्यसमा म ढुक्क छु। अनि आउने दिनहरूमा अर्को नयाँ भ्लग लिएर म उपस्थित हुन्छु भन्दै अहिले बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।